आफ्नो प्रचार प्रसारको लागि सम्पर्क कार्यालयको उद्घाटन गर्नुभयो होइन?
हजुर, हाम्रो काठमाडौँ क्षेत्र नम्बर 7 म चाहिँ स्वतन्त्र नागरिकहरूको तर्फबाट स्वतन्त्र रूपमा सबैले केही देशमा केही गर्छु कि भन्नेहरूले सबैले पार्टी रोजे, मैले चाहिँ जनता रोजेँ, मैले चाहिँ पार्टी रोजिनँ, मैले जनता रोजेँ। र ती सम्पूर्ण स्वतन्त्र नागरिकहरूको तर्फबाट, देशभरिका स्वतन्त्र नागरिकहरूको तर्फबाट र विशेष त काठमाडौँ क्षेत्र नम्बर 7 जसले स्वतन्त्र एउटा उम्मेदवारको चाहना गर्नुभएको छ उहाँहरूको लागि चाहिँ म केबल कार चुनाव चिन्ह लिएर म चाहिँ यहाँ आएको छु।
पार्टी एकता अनि चुनावी गठबन्धन दलै दल मिसिएर पनि चुनाव जित्न सकेका छैनन्। तपाईँ स्वतन्त्र रूपमा पनि एउटा चुनावी मैदानमा जोडतोडका साथ बडो हिम्मत गरेर आउनु भएको छ, के छ त्यस्तो?
अब पार्टी हिजोको दिनमा 46 साल पछाडि 62-63 को आन्दोलनसम्म केही हदसम्म चाहिँ पार्टीहरूले गरेका योगदान र यो देशमा पार्टीहरू आवश्यकता थियो जुन कुरा अहिले तपाईँ एउटा बुम मसँग अगाडि राख्दै गर्दा र मैले मेरा यो भोइस तपाईँहरूको साथले सम्पूर्ण नेपाली जनताको अगाडि ल्याउनको लागि जुन एउटा भूमिका पुराना पार्टीहरूले खेलेको थिए त्यसको लागि हामीले उहाँहरूलाई सम्मान गर्नैपर्छ। हामी उहाँहरूलाई चाहिँ त्यसको लागि, त्यो कामको लागि हामी अवश्य पनि श्रेय दिन्छौँ। तर जुन अपेक्षा सहित यो भदौको 23 र 24 गते जुन चाहिँ भाइ बहिनीहरूले ठुलो देशमा चाहिँ एउटा आँधी बेरी ल्याउनु भयो, त्यो आँधी बेरीमा एउटा ठुला दलहरू, पुराना दलहरू र केही नयाँ बनाउँदा दलहरूसँग पनि त्यो असन्तुष्टि थियो। ती असन्तुष्टिहरूलाई चिर्नको लागि अब अहिले जनताले र जुन चाहिँ जेनजीको माग अनुसारको माग पुरा नभएको हुँदाखेरि चाहिँ पार्टीभन्दा पनि अब हामी जस्ता स्वतन्त्र व्यक्तिहरूले चाहिँ नेतृत्व गर्नुपर्छ र संसदमा जेनजीका मागहरूलाई बुलन्द पार्नुपर्छ भन्ने जुन एउटा गुन्जाइस आएको छ त्यसको नेतृत्व चाहिँ म गर्दैछु।
कतिको कठिन हुँदो रहेछ सिङ्गल एउटा मान्छे स्वतन्त्र रूपमा?
कठिन त कठिन नभइकन डेस्टिनेसनमा पुगिँदैन, अवश्य कठिन छ, यात्रा सहज हुँदैन हैन। एउटा खुड्किलो पार गर्नको लागि पनि घरबाट पहिलो स्टेप सुरुवात नगरिकन कहिल्यै पनि डेस्टिनेसनमा पुगिँदैन भने जस्तै जुन यो यात्रा छ यो यात्रा अब रोकिँदैन। जुन उद्देश्य लिएर हामीले यो यात्रा अभियान सुरु गरेका छौँ यो यात्रालाई हामी निरन्तर दिएर आफ्नो चाहिँ विजय सुनिश्चित गर्नेछौँ।
यहाँले भन्नुभयो नि जेनजीको मागलाई पुरा गर्नको लागि पनि हामी अपरिहार्य छौँ भन्ने जस्तो कुरा गर्नुभयो। अहिले चाहिँ केही जेनजीहरू जो विशुद्ध जेनजीहरू चाहिँ अहिले सडकमा हुनुहुन्छ, उहाँहरूसँग सम्पर्क परामर्श केही भएको छ यहाँको?
एकदमै हजुर, विशुद्ध जेनजीको मात्रै होइन, विभिन्न नयाँ उदयमान पार्टीहरूले पनि काठमाडौँ क्षेत्र नम्बर 7 मा चाहिँ चुनाव चिन्ह केबल कारमा मत हाल्ने भनेर चाहिँ अफिसियल्ली घोषणा गरिसक्नु भएको छ। जेनजीका भाइ बहिनीहरूसँग पनि हामी चाहिँ सहकार्य गरिरहेछौँ। उहाँहरूसँग उहाँहरूका चाहिँ जुन विमतिहरू छन्, पुराना जुन जेनजी भन्ने व्यक्तिहरूले बिचमा आएर जसरी चाहिँ हाइज्याक गर्नुभयो, सरकारमा चाहिँ मात्र यो चुनाव गराउनको लागि चाहिँ जेनजीले गरेको आन्दोलन थिएन। 23 गते 2 बजेसम्मको हदसम्मका जुन सुशासन र यो देशमा चाहिँ भ्रष्टाचार चाहिँ निर्मूल गर्नुपर्छ भन्ने जुन मागसहित भाइ बहिनीहरूले गरेको आन्दोलनलाई म स्यालुट गर्छु र त्यो आन्दोलनको म पक्षमा छु। तर त्यस पछाडि जुन घुसपेट भएर यो देशलाई अझै अझै पचासौँ वर्ष पछाडि लाने गरेर जुन विध्वंस भयो, त्यो विध्वंस रियल जेनजीहरूको एजेन्डा त्यो थिएन। रियल जेनजीहरूले चाहिँ सिंहदरबार जलाउने जेनजीहरूको माग थिएन। र अहिले प्रश्न के देखिएको छ भने रियल जेनजीहरू अझै पनि सडकमा हुनुहुन्छ। उहाँहरूका मागहरू चाहिँ यो प्रदेश खारेज गर्नुपर्छ भन्ने पहिलो माग थियो, किनभने यो प्रदेश नै भ्रष्टाचारको एउटा चाहिँ सुरुवाती चाहिँ स्टेप हो भन्ने भाइ बहिनीहरूको माग थियो। र यो एजेन्डा मैले चाहिँ 2073 सालदेखि प्रदेश खारेजी अभियान भनेर चाहिँ एउटा अभियन्ताको रूपले मैले चाहिँ निरन्तर रूपमा मैले यसलाई चलाइरहेको थिएँ। र यो भाइ बहिनीहरूको मागलाई, प्रदेश खारेजी गर्ने मागलाई सहित र जुन सरकार अहिले बनिरहेछ त्यो सरकार जेनजीको सरकार थिएन भन्ने कुरा हामीलाई त्यति नै बेला थाहा थियो। तर अहिले समष्टिगत रूपमा चाहिँ सरकारमा गएका मन्त्रीहरूले आफ्नो एउटा पोर्टफोलियो मेन्टेन गरेर आफ्नो एउटा पपुलारिटी बनाएर कुनै एउटा पार्टीमा गएर समाहित भएर जुन चुनावमा जानुभएको छ, त्यसले पनि के पुष्टि गरिसक्यो भने यो जेनजीको सरकार थिएन, कुनै एउटा दलले अथवा चाहिँ कुनै विशेष व्यक्तिहरूले अथवा अन्तर्राष्ट्रिय कुनै चाहिँ त्यस्ता समूहहरूबाट चाहिँ परिचालित समूहहरूले चाहिँ घुसपैठ गरेर बनेको सरकार थियो भन्ने कुरा लगभग पुष्टि भएको छ। त्यो हुँदाखेरि चाहिँ हामी जेनजी भाइबहिनीहरूको साथमा नै छौँ र उहाँहरूको एजेन्डालाई लिएर हामी अगाडि बढ्नेछौँ।
जस्तै सर, तपाईँ जस्तै डाक्टर, इन्जिनियर र प्रोफेसनल व्यक्तिहरू पनि अति एजुकेटेड, अति क्यापेबल व्यक्तिहरू विभिन्न पार्टीबाट पनि उम्मेदवारी दिनुभएको छ, उहाँ र तपाईँमा के फरक?
मैले सुरुमै भने धेरैले पार्टी रोज्नुभयो, पपुलारिटीको पछाडि जानुभयो। उहाँले आफूले आफूभित्र के छ भन्ने कुरा चाहिँ आफूले स्थापित गर्न म सक्दिनँ भन्ने व्यक्ति उहाँहरूलाई म चाहिँ डाइनामिक लिडर भनेर म चाहिँ भन्न चाहदिनँ, भन्न सक्दिनँ। यदि तपाईँ आफू क्यापेबल हुनुहुन्छ र तपाईँले राखेका एजेन्डाहरू चाहिँ सही छन् भने तपाईँ एक्लै भए पनि तपाईँले आफ्नो एजेन्डाहरू चाहिँ प्रमाणित गर्न सक्नुहुन्छ। त्यो नै अरू र ममा भएको पृथकता, फरक त्यति नै हो।
अनि एजेन्डा तपाईँको के फरक छ अरूभन्दा?
अरूभन्दा मैले अघि पनि केही विषयहरू मैले राखेँ। एक नम्बर, हामी चाहिँ 84को चुनावको लागि हामी एउटा तयारी गर्दै थियौँ। देशका लगभग हामी 60देखि 65 जना चाहिँ हामी व्यवसायी उद्योगीहरू मिलेर हामीले प्रत्येक चुनाव क्षेत्रमा त्यहीँका मतदाताहरूलाई रोजगारी सिर्जना दिने र तिनै मतदाताहरूको मत जितेर हामी संसदमा जाने जुन हाम्रो अभियान थियो, हामी 83बाट चाहिँ त्यो अभियानमा लाग्ने गरेर हामी आन्तरिक तयारीमा जुटिरहेका थियौँ। तर जेनजीहरूले अघि मैले भने जस्तै जेनजीहरूले नखोजेको 84को चुनाव मात्र 82मा भयो। त्यो हुँदाखेरि हामीले पूर्ण रूपले कति कुराहरू हामीले तय गर्न सकेनौँ। र जुन प्रश्न तपाईँले गर्नुभएको छ, मेरो एजेन्डा एक नम्बर प्रदेश खारिज गर्ने, दुई नम्बर आफ्नो क्षेत्रका काठमाडौँ क्षेत्र नम्बर 7 का जुन बुवाआमा दाजुभाइहरू जो बेरोजगार हुनुहुन्छ, भाइबहिनीहरू जुन चाहिँ काम नभएर चाहिँ यत्तिकै म के भन्छु भने काम नभएर कुनै पार्टीका पछाडि झन्डा बोकेर हिँडिरहनु भएको छ। यदि हामीले उहाँहरूको लागि चाहिँ रोजगारी सिर्जना गर्छौँ र उहाँहरू जब 10 to 6 अथवा चाहिँ 9 to 5 व्यस्त हुनुहुन्छ, त्यसपछि यी पार्टीका चाहिँ दोकानहरू चाहिँ फेरि बन्द हुनेछन्। जब यो क्षेत्रमा मात्रै होइन र देशभरि जब हामीले चाहिँ सम्पूर्ण चाहिँ क्षेत्रमा, जस्तो कि हाम्रो काठमाडौँ क्षेत्र नम्बर 7 मा 10वटा वडा पर्दछन्, 4वटा महानगरपालिकाका, 16, 17, 18, 25, नागार्जुन नगरपालिका वडा नम्बर 1, 2, 3 र तारकेश्वर नगरपालिका 3, 4, 5। यो 10वटा वडामा हामी विदिन अ 3 इयर्स हामीले चाहिँ 100वटा भन्दा बढी साना तथा मझौला उद्योगहरू खोल्नेछौँ, जुन उद्योगमा कम्तीमा 50 जना मजदुरहरूले त्यहाँ चाहिँ काम गर्नेछन् र यो क्षेत्रमा सम्पूर्ण रूपमा चाहिँ हामीले चाहिँ बेरोजगार भएका कोही पनि मान्छे हामीले देख्न पाउने छैनौँ। र यो जुन एजेन्डा अन्तर्गत हामीले चाहिँ स्थापित गर्ने हाम्रो चाहिँ लक्ष्य छ, त्यो लक्ष्यको लागि चाहिँ हामीले पाइला चारिसकेका छौँ र हामी त्यो काममा चाहिँ अवश्य पनि सफल हुनेछौँ। र तेस्रो एजेन्डा, यो क्षेत्रलाई काठमाडौँलाई जिल्लासँग जोड्ने, काठमाडौँका चाहिँ सम्पूर्ण चाहिँ जनताहरूलाई अन्यत्र जिल्लाहरूमा के भइरहेछ त्यो जिल्लाहरूमा जोड्ने र देशलाई प्रदेशसँग जोड्ने। र जब हामीले देशलाई चिनाउन सक्छौँ, देशमा यो नेपाल भन्ने देश माउन्ट एभरेस्टले चिनिएको छ, गौतम बुद्धले चिनिएको छ, सीता जानकीको नामले चिनिएको छ, धार्मिक रूपमा हामीसँग चाहिँ पशुपति र मुक्तिनाथ क्षेत्रले चिनिएको छ। यो कुरालाई हामीले प्रचार प्रसार गरेर वार्षिक रूपमा पुराना पार्टीहरूले कहिले 4 वर्षमा कहिले 5 वर्षमा चाहिँ भ्रमण दिवस अथवा चाहिँ यो वर्ष चाहिँ नेपाल भ्रमण दिवस भएर चाहिँ जुन आह्वानहरू गर्नुभयो, तर त्यसमा चाहिँ नतिजा निकाल्न सक्नु भएन। त्यो किन निक्लेन भनेदेखि चाहिँ पूर्वाधार तयार नगरिकन एजेन्डा मात्रै जनताको लागि चाहिँ पपुलारिटीको लागि उहाँहरूले एजेन्डा फाल्नुभयो, तर पूर्वाधारमा उहाँहरूले कुनै पनि लगानी गर्नु भएन, सरकारले लगानी गरेन। त्यो हुँदाखेरि हामीले चाहिँ कमसेकम एग्रो टुरिज्मलाई जोडेर कमसेकम वर्षमा चाहिँ 1 करोडभन्दा बढी विदेशीहरूलाई जब हामीले नेपालमा ल्याउनेछौँ त्यसपछि यो देशमा कोही पनि मान्छे चाहिँ म बेरोजगार छु भनेर चाहिँ सडकमा आउनु पर्ने छैन, कुनै आन्दोलन गर्नुपर्ने छैन। त्यो हुँदाखेरि हाम्रो जुन एग्रो टुरिज्मलाई जोडेर चाहिँ रोजगारी सिर्जना गर्ने हाम्रो चाहिँ अभियान छ, त्यसमा हामी चाहिँ लाग्नेछौँ भने हाम्रो चौथो एजेन्डाको रूपमा मैले चाहिँ जब सङ्घीय संसदमा प्रतिनिधि सभाको सदस्य भइसके पछाडि यो आफ्नो आफ्नो क्षेत्रका जनताहरूको लागि बाटो, पुल, पुलेसा, ढल जे कुराको आवश्यकता छ त्यो काम एउटा सङ्घीय सांसदले गर्ने काम होइन। हामीले त्यसको डाटा सङ्कलन गर्ने हो र त्यो कार्य कहाँबाट गराउने हो भने हाम्रो समन्वयमा बजेट व्यवस्थापन हामीले विभिन्न निकायबाट, अर्थ मन्त्रालयबाट, योजना आयोगबाट अथवा विभिन्न दात्री निकायबाट कसरी हुन्छ त्यो योजनाको लागि हामीले बजेटको व्यवस्थापन गर्ने हो। तर कार्य सम्बन्धित वडा अध्यक्ष र सांसदहरूको पनि विकास बजेटको नाममा 4 करोड अथवा कहिले 6 करोड ल्याउने, त्यस पछाडि चाहिँ आफ्ना कार्यकर्ताहरूलाई पोस्ने जुन खालको चाहिँ पद्धति बनेको थियो त्यो कुरालाई चाहिँ हामीले चिरफार गर्नेछौँ। प्रतिनिधि सभा सदस्य जितेर संसदमा गइसके पछाडि विकासको काममा आफू फिल्डमा खट्ने होइन, सम्बन्धित वडा र पालिकाको प्रतिनिधिलाई काममा लगाउने हो, उहाँहरूसँग समन्वय गर्ने हो। तर आफूले यो देशको कानुन बनाउने, यो देशलाई विदेशसँग परिचित गराउने, देशका एजेन्डालाई संसदमा प्रस्तुत गर्ने र देशलाई समृद्ध बनाउने काम चाहिँ एउटा सङ्घीय सांसद अथवा प्रतिनिधि सभा सदस्यको हुनेछ भनेर यसरी सामान्यतया धेरै एजेन्डा लगेर मैले 10-15 पेजको पाना दिएको छैन, मैले मात्र एक पान्नामा मैले मेरो एजेन्डाहरू राखेको छु। 4वटा एजेन्डा छन्, 4वटा एजेन्डा मैले काम गर्दा गर्दै मेरो 5 वर्ष बित्नेछ। त्यो हुँदाखेरि मैले धेरै एजेन्डा नराखिकन चाहिँ मैले सुरुमै लेखेको छु मेरो एजेन्डाको पहिलो कम बोल्ने र कम लेख्ने तर काम गरेर देखाउने। धन्यवाद।
जस्तै तपाईँले जुन प्रदेश खारेजको मुद्दा लिनुभयो, त्यसका सँगसँगै यति बेला राज संस्था र हिन्दू अधिराज्य कायमको पनि एउटा ठुलो बहसको विषय बनेको छ, तपाईँको दृष्टिकोण के हो?
जुन सङ्घीय जुन प्रदेशको संरचना छ त्यसलाई खारेजको विकल्प छैन, म त्यसको चाहिँ खारेजीको पक्षमा छु। र राज्यको धर्मको विषयमा हामीले अहिले नै म चाहिँ धर्म सापेक्ष अथवा म चाहिँ धर्मनिरपेक्ष भनेर भन्नुभन्दा पनि एकचोटि यस्ता विषयहरूमा चाहिँ सकभर राज्यले चाहिँ कसरी समाधान ल्याउनुपर्छ भने जनमत सङ्ग्रह गरिदिउँ, सकिन्छ यही चुनावमा गरौँ, सकिँदैन आउने स्थानीय चुनावमा एउटा ब्यालेट सँगसँगै राखिदिउँ, मतपत्र सँगै राख्यौँ। यो राज्यलाई धार्मिक स्वतन्त्रता सहितको धार्मिक सहिष्णुताको राज्य बनाउने कि धर्मनिरपेक्ष बनाउने कि के बनाउने भन्ने कुरा चाहिँ एकचोटि मैले एउटा व्यक्तिले स्वतन्त्र रूपमा बोल्दै गर्दा मलाई, म एज अ हिन्दू मलाई हिन्दू राज्य चाहिएला, त्यो कुरा मैले तपाईँहरूको अगाडि राख्दै गर्दा अर्को धर्म मान्ने अथवा अर्को आस्था राख्ने व्यक्तिको मनमा ठेस पुग्न सक्छ। त्यो हुँदाखेरि यस्तो कुराहरूलाई चाहिँ सम्पूर्ण जनताको मत लिएर एउटा चाहिँ सङ्घीय सांसदमा निर्वाचित भएका 275 जनाले गर्नुभन्दा एउटा चाहिँ जनमत सङ्ग्रह गरेर यसलाई चाहिँ हामीले निर्क्योल गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने पक्षमा म छु। र जुन प्रश्न तपाईँले अर्को राज संस्थाको विषयमा गर्नुभएको छ, राज संस्थाको विषय पनि बहसको विषय हुनसक्छ। राज संस्था हिजो थियो, राजाले हिजो के गरे गरेनन् भन्ने कुरा पनि इतिहासमा हामीले लेखिसकेका छौँ र अझ मूल्याङ्कन गर्न बाँकी होला। त्यसलाई पनि जब कसैको भोइस ग्राउन्डमा आइसके पछाडि एउटा जनमत लिएर जनताको जनमत सङ्ग्रह मार्फत एउटा चाहिँ निर्णय, अन्तिम निर्णय गरेर त्यस पछाडि हामी अगाडि बढ्दा चाहिँ अझ राम्रो हुनसक्छ भन्ने लाग्छ।
जनमत सङ्ग्रहको विषय नै हुँदैन, जसरी राजा गए त्यसरी फर्किनुपर्छ भन्ने छ।
त्यो विषयमा मैले अहिले थप बोल्न चाहिनँ।
बोल्न चाहनु।
यो डाक्टर निकोलस भुसालसँग तपाईँको सम्बन्ध कस्तो रह्यो?
डाक्टर निकोलस र मेरो व्यक्तिगत रूपमा हामी विगत लामो समयदेखि हामी चाहिँ सहकार्य गर्दै आएका छौँ। आत्मनिर्भर नेपाललाई आत्मनिर्भर बनाउनुपर्छ। नेपालका सम्पूर्ण कृषकहरूको जति उत्पादन छ त्यो उत्पादनलाई हामीले चाहिँ विभिन्न 75 जिल्लामा, सरी 77 जिल्लामा चाहिँ हामीले सङ्कलन केन्द्रहरू, प्रत्येक पालिकामा सङ्कलन केन्द्र र विशेष ठुला सहरहरूमा चाहिँ बिक्री वितरण केन्द्र राखेर कृषकहरूको उत्पादन हामीले चाहिँ लानुपर्छ। यो देशलाई हामीले अगाडि बढाउनको लागि चाहिँ देशका विभिन्न जति चाहिँ स्रोत साधनहरू छन् तिनलाई उत्खनन गर्नुपर्छ र जनतालाई धनी बनाउनुपर्छ भन्ने जुन उहाँका चाहिँ एजेन्डाहरू छन्, उहाँको एजेन्डामा हामी चाहिँ सँगसँगै सहकार्य गर्दै अगाडि बढेका छौँ।
अब यो प्राविधिक रूपमा जस्तो सिद्धान्त र तपाईँले सिद्धान्त जुन प्रस्ताव गर्नुभएको छ, तपाईँको जुन आइडियोलोजी छ त्यो चाहिँ अब अलिकति प्रगतिशीलै देखिन्छ होइन, तर चुनाव भनेको चाहिँ मत सङ्ख्या हो, मतदाताले दिने मत नै हो। त्यो मतलाई चाहिँ प्राविधिक रूपले तपाईँले यो 7 नम्बर क्षेत्रलाई हेर्ने हो भने प्राविधिक रूपमा तपाईँले जित्ने आधार जुन हुन्छ नि त्यसको चाहिँ मेरिट बेस भनिदिनु त, आधार के छ प्राविधिक रूपमा?
एक नम्बर, म विगत 20 वर्षदेखि म यसै क्षेत्रमा बस्दैछु। काठमाडौँ क्षेत्र नम्बर 7 नागार्जुन नगरपालिका वडा नम्बर 2 अन्तर्गत म यहीँ बस्दछु। दोस्रो कुरा, विगत 25 वर्षदेखि म यही क्षेत्रमा व्यावसायिक रूपमा निरन्तर काम गरिरहेको छु। यसै क्षेत्रमा विभिन्न सङ्घ संस्थाहरूसँग आबद्धता जनाएर सामाजिक कार्यमा म चाहिँ निरन्तर अगाडि बढेको छु। आर्थिक गतिविधि अगाडि बढाउनुपर्छ भन्ने हिसाबले कति सहकारी सङ्घ संस्थाहरूमा म चाहिँ प्रत्यक्ष अथवा परोक्ष रूपमा चाहिँ सहकार्य गर्दै आएको छु र यो ठाउँका अधिकांश आमा बुवा दाजुभाइ दिदीबहिनीको लागि यो अनुहार त्यति अपरिचित छैन र अपरिचित हुने बुवा आमाहरूको लागि पनि मेरा एजेन्डा त्यसको चाहिँ परिपूरक हुन सक्छन्।
भनेपछि यहाँको त आसपासको बासिन्दाहरू पनि तपाईँको मूल घर उता पश्चिमाञ्चलतिरको बढी हुनुहुन्छ होला।
मेरो चाहिँ जन्मस्थान स्याङ्जा जिल्ला। मैले चाहिँ आफ्नो कर्म केही समय आफ्नो ब्याचलर डिग्रीसम्म अध्ययन गर्ने क्रममा म चाहिँ पोखरा पृथ्वीनारायण क्याम्पसलाई बेस बनाएर मैले पोखराबाट चाहिँ आफ्नो व्यावसायिक जीवन मैले सुरु गरेको थिएँ। र विगत मैले अघि भनिसकेँ, लामो समयदेखि यहाँ बसेका र सबै देशभरिका चाहिँ यहीँका रैथाने आदिवासी र बाहिरबाट आउनुभएका सम्पूर्ण हरूको बिचमा अपरिचित अनुहार बुद्धि प्रसाद रेग्मीको छैन। र दोस्रो कुरा, मैले चुनाव जित्ने भनेको मैले सुरुमा तपाईँहरूले राखेका प्रश्नको जवाफ दिएको छु। मैले जनता रोजेँ, धेरैले पार्टी रोज्नुभयो। त्यो हुँदाखेरि जनताले जनतालाई जिताउने हो, पार्टीलाई जिताउने होइन। किनभने पार्टीले यो देशमा केही गरेनन् र पुरानाहरूबाट नभएको केही होइन भनेर मैले अघि पनि भने, केही भएका छन्। जुन वाक स्वतन्त्रता हामीले पायौँ, वाक स्वतन्त्रताले सबै कुरा दिँदो रहन्छ। त्यो हुँदाखेरि चाहिँ यो देशमा एक नम्बरमा चाहिँ बेरोजगारको समस्या, शिक्षा र स्वास्थ्यको कुरा हुन्छ। ती कुराहरूलाई चाहिँ हामीले एजेन्डाको रूपमा लिएर जानेछौँ र यिनै एजेन्डाहरू मार्फत हामी चाहिँ चुनाव जित्नेछौँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you very much.